दाइ welcome छ मेरो भ्लगमा।
हस्, धन्यवाद भाइलाई।
आज चाहिँ हाम्रो 4 महिना ठ्याक्कै हिजो 4 महिना पुगेर रोमानिया झरेको 6 तारिक होइन, आज 7 तारिक हाम्रो टिआरसी पनि आयो होइन।
हजुर, ल 4 महिना पुग्यो। हजुर। हजुर, आइसक्यो।
कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
खुसी नै छु भाइ, 2 वर्षको लागि हामी अब पर्मिट पाइयो, काम गर्ने लिगल भइयो, काम गर्न पाइयो, त्यसमा धेरै खुसी छु।
लिगल भयो होइन,
आजदेखि चाहिँ हामी लिगल भएर फ्रिडम भएर घुम्न पाइयो,
फ्रिडम भयो, रोमानियामा घुम्न पाइयो, अब सेन्जेन कन्ट्रीभित्र पनि घुम्न जान पाइयो होइन।
घुम्न पाइयो, अब 27वटा देश घुम्न पाइयो, 29वटा।
29 दाइ अहिले त 29।
हाम्रो टिआरसी कार्ड अलरेडी हातमा छ अहिले।
ओके आइसक्यो। Okay okay.
अनि अहिले अब हामी चाहिँ आफ्नो गन्तव्यतिर फर्किँदैछौँ।
अनि नेपालबाट जो आउन चाहनुहुन्छ नि दाइ अहिले के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म उहाँहरूलाई के भन्न चाहन्छु भने आउँदाखेरि धेरै कुराहरू बुझेर मात्रै आउनुहोला, सप्लाईमा नआउनुहोला। आउँदाखेरि कम्पनीमा डाइरेक्ट रूपमा आउनुहोला।
ओके मुल्टुमेस बुझेर अब आउनु होला भन्न चाहनुहुन्छ है।
अनि र बुझेर राम्रोसँग मेन पावरमा गएर बुझेर सप्लाईमा चाहिँ भरसक नपरौँ कोही पनि। यहाँ सप्लाईमा पर्ने भाइहरूको धेरै बिजोग देखेको छु मैले, त्यही भएर आउँदाखेरि धेरै सोच विचार गरेर आउनुहोला।
जस्ट फाइनल।
अहिले तपाईँहरूलाई अब मेन पावरले भन्न सक्छ कि धेरै यति 8 लाख 9 लाख रुपियाँ, तर यहाँ सेन्जेन भयो भनेर त्यो धेरै आश नगर्नु होला, किनभने यहाँ दिने भनेको त्यही $550 हो, त्योभन्दा बढी चाहिँ पाइँदैन।
हजुर
अब कम्पनी राम्रो छ भने, ओटीहरू अब राम्रो छ भने तपाईँको अब 1 लाखभन्दा माथि जान्छ, नभए 80,000भन्दा माथि चाहिँ हुन्छ भनेर चाहिँ नआउनु होला।
ओके, धन्यवाद दाइ।
हस्, धन्यवाद।